नेकपा माओवादीबाट कृषि तथा राज्य मन्त्रीमा तामाङ महिला मन्त्री राधिका तामाङ छानिनु भएको छ। राधिका तामाङ 2040 साउन 17 गते नुवाकोट जिल्ला लिखु गाविस 4 पोखरेमा बुवा शेरबहादुर तामाङ र आमा राम्री तामाङको सन्तानका रूपमा जन्मिनु भएको थियो। उहाँको विवाह सिन्धुली जिल्लामा भएको थियो र उहाँको एउटा छोरा पनि हुनुहुन्छ। आफ्नी आमाबाट राजनीति गर्ने प्रेरणा पाउनु भएको थियो। उहाँकी आमा छोरीलाई मन्त्री बन्ने सपनासँगै केही महिना अगाडि मात्रै बित्नु भएको थियो। तामाङले 2055मा विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएको थियो र तत्कालीन माओवादीमा पूर्णकालीन सदस्य भएर छापामार बन्नुभएको उहाँले 10 वर्षसम्म भूमिगत जीवन बिताउनुभयो। उहाँ माओवादी पार्टीको जिल्ला जनसरकार प्रमुख पनि हुनुहुन्थ्यो। उहाँ नेकपा ए माओवादी पार्टीको समानुपातिकबाट संविधान सभा 2 मा सभासद बन्नुभएको हो। हाल उहाँ राजनीतिक र सामाजिक आन्दोलनमा निरन्तर सक्रिय हुनुहुन्छ। हाल उहाँ नुवाकोट जिल्लाको सांसद हुनुहुन्छ। तामाङ माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा तामाङ राष्ट्रिय मोर्चा नेपालका केन्द्रीय आयोजक समितिका सदस्य समेत हुनुहुन्छ। राधिका तामाङज्यूलाई तामाङ समुदायको प्रथम महिला मन्त्री हुनुभएकोमा हाम्रो अनलाइन टिभीको तर्फबाट हार्दिक बधाई तथा उहाँको कार्यकाल उपलब्धिमूलक रहोस् हाम्रो शुभकामना। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।